तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतटे वेणुकरे।
भयो। गणेश भगवानले लेख्दै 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 जानुभयो। 4 लाख श्लोक पुराण लेखिसकेपछि त उहाँले अन्तिममा भन्नुभयो, हे वेदव्यास, यी सबै पुराणहरू मोक्षदाता छन्, यी सबैभन्दा धेरै पुण्यदाता चाहिँ भविष्य पुराण हो। किन? मलाई भविष्य पुराण लेख्ने बेला जति आनन्द अघि पछि भएन, त्यसकारण भविष्य पुराण सर्वोत्कृष्ट छ। व्यास भगवानले पुराण लेख्नुभयो र जुन पुराण लेख्ने बेलामा निर्माण गर्नुभएका 18 पुराणहरूको नाम मैले हिजो पूर्व अध्यायमा बताइसकेँ। यिनी 18 पुराण मध्येको यो भविष्य पुराणमा सृष्टिका यस्ता प्रकारले वर्णन गरिएको छ। जब भगवान वेदव्यासले त सारा पुराणहरू उपपुराणहरू त भगवान ब्रह्माजीले सृष्टिका समयमा आयु निरूपण गर्नुभयो। आयु निरूपण गर्ने बेलामा सत्य, त्रेता, द्वापर तीन प्रकारका युगहरू सत्यकृते ध्यायतो विष्णु नीति बनाउनु भयो अरे क्या। सत्ययुगमा ध्यान गरेर मुक्ति पाइन्छ भन्नु। त्रेतायाम याजतो मखै, त्रेतायुगमा यज्ञ यज्ञादिबाट मुक्ति मिल्दछ। द्वापर युगमा भगवान नारायण श्रीहरिको पूजा गरेर मुक्ति मिल्दछ भने कलौ केशव कीर्तनम, कलियुगका बिचमा भगवान केशवको कीर्तनले मात्रै मुक्ति मिल्दछ। यसकारण सत्ययुगमा ध्यान गरेर, ध्यान लाग्छ नि त पहिला पहिला, अहिले लाग्छ, लागिहाल्यो भने आँखा चिम्लेपछि झपुक्क चाहिँ लाग्छ है नारायण, कहिले काहीँ लाग्छ। तर जुन ध्यान लाग्छ नि त त्यो ध्यान हजारौँमा एकजनालाई लाग्छ जस्ता, सबैलाई लाग्दैन। त्यसकारण सत्य कलियुगमा ध्यानबाट मुक्ति हुन गाह्रो छ। कृत्य ध्यायतो विष्णु हो, सत्ययुगमा ध्यान गर्ने हो, त्रेतामा यज्ञ गर्ने हो, याजतो मखै ठुल्ठुला यज्ञहरू गर्ने, अश्वमेध यज्ञ, राजसूय यज्ञ, मैले अस्ति पनि भनेको थिएँ नि, कलियुगमा त अश्वमेध यज्ञ गर्न पनि पाइँदैन, राजसूय यज्ञ गर्न पनि पाइँदैन, अनि नरमेध गोमेध गर्न पनि पाइँदैन, अजमेध यज्ञ गर्न पनि पाइँदैन। कलियुगमा त एउटै मात्र यज्ञ गर्न पाइन्छ, ज्ञान यज्ञ। हेर्नुहोस् है, यो कलियुगमा चाहिँ ज्ञान यज्ञ गर्न पाइन्छ, अरू ठुला ठुला अरू अनुष्ठानको चाहिँ कलिमा वर्जित गरिएको छ। किन वर्जित गरिएको छ भने त्यो यज्ञ पुरा गर्नै सकिन्न। जुन यज्ञ पुरा गर्न सकिन्न नि त्यो यज्ञको सङ्कल्प गर्नुहुन्छ हुँदैन। यदि सङ्कल्प गरेर पुरा गर्न सकिएन भने के हुन्छ थाहा छ? त्यसको लागि पुनर्जन्म लिनुपर्छ। जसले सङ्कल्प गरेर पुरा नगरिकन गइयो भने त्यसका लागि पुनर्जन्म लिनुपर्छ। त्यसो भएर कुनै पनि यज्ञ आदि पूजापाठ गर्छु भनेर भाकल नगर्नु रे क्या। भाकल गरेर पुरा गर्न सकिएन भने त्योभन्दा ठुलो दुःखहरू केही हुँदैन। एउटा कथा छ कि एकजना ब्राह्मणका छोरा पढ्न भएर बनारस गएछन्। बनारसमा गएर पढ्दा पढ्दै उनले आफ्ना साथी सङ्गीहरूसँग कारोबार गर्थे। एक दिन उनका एउटा साथीले 2 माना पिठो पैँचो लगेछ। साथीले पिठो पैँचो ल्याएको थिए। अब विद्यार्थी जीवन हो, 2 मानाको पनि महत्त्व हुन्छ नि हुँदैन नारायण। विद्यार्थी जीवनमा 2 रुपियाँ 4 रुपियाँको महत्त्व हुने बेला अब त्यतिखेरका जमाना 2 माना पिठो पल्ला साथीले लिएर गइरहेछ। त्यसले ल्याउला भन्दा भन्दै बालकको मृत्यु भएछ। हेर्नुहोस् है। अनि ती बालक केही दिनपछि फेरि संसारमा जन्म लिन आए, फेरि नेपालमै जन्मिए, नजन्मिँदा ब्राह्मणकै कुलमा जन्मेछन् र ब्राह्मणका छोरा ठुला भए 12-13 वर्ष भएपछि गुरुदेवका कुलमा अर्थात् पिताजीले गुरुकुलमा पढ्न पठाउनुभयो। गुरुकुलमा गएर पढ्ने बेलामा गुरुसँग के भन्दो रहेछ भने बेला बेला गुरुदेव एकपटक बनारस जाउँ न, एकपटक बनारस जाउँ न भन्दो रहेछ नारायण। गुरुदेव ज्ञानी हुनुहुन्थ्यो, गुरुलाई थाहा थियो, गुरु त्रिकालदर्शी हुनुहुन्थ्यो, यसले किन बनारस जाउँ भन्छ। एक दिन ध्यान दृष्टि हेर्दा त त्यसले पूर्वजन्ममा 2 माना पिठो साथीलाई पैँचो दिएर छ। ओहो, अब यही पिठो लिनका लागि यो बनारस जाउँ भन्दैछ नारायण। अब यसको इच्छा पुरा गर्न पर्यो भनेर गुरुले चिठी लेखेर पठाउनु। फलाना विद्यार्थी, गुरुलाई थाहा थियो, फलाना विद्यार्थीले यदि पिठो दिनु छ त्यो पिठो म कहाँ उपलब्ध गराइदिनु भनेर गुरुले बिन्ती पठाएपछि त्यो विद्यार्थीले पनि पहिलेको आजभन्दा 12-13 वर्ष अगाडि लिएको पिठो 2 महिनाको 4 महिना बनाएर पठायो। एक दिन गुरुकुलमा ब्राह्मण भोजनको कार्यक्रम लागेछ, भण्डारा लागेछ। भण्डारामा सबै सन्त महात्माहरूलाई बोलाइयो त त्यही 4 महिना पिठाको बुनिया बनाएछन्। बुनिया बनाएर थाहा छ, गुलिया गुलिया हुन्छ नि, मिठो मिठो नारायण हो।
त्यो मिठो मिठो त्यो बुनिया बनाइएछ। त्यो बुनिया बनाएर जब गुरुले भन्नुभयो, बाबु सबै तिमी भण्डाराका खानेकुरा जति बाहिर पठाइदिनु, अरूले बाँड्छन् भनेर त्यो बच्चालाई 12-13 वर्षको बच्चालाई चाहिँ भण्डाराको सामान बाहिर निकाल्न लाउनु भएको थियो। संयोगमा सबै खानेकुरो पठायो, तर त्यसले बुनिया पठाएन। हेर्नुहोस् है, सबै खानेकुरो बाहिर भण्डारा पठायो, त्यो 2 माना 4 माना पिठोबाट बनाएको बुनिया पठाएन। भरे साँझ सबैले भोजन गरेर आफ्ना आफ्ना घर गए र अनि ऊ सबै ती विद्यालयका विद्यार्थीहरू पनि सबै सुकला गरेपछि उसले त्यो बुनिया रातभरि लाएर खाइसक्यो। नारायण, अब 4 माना पिठोबाट बनाएको झन्डै झन्डै एक बाटी थियो होला नि, थिएन नारायण, सबै खाइसक्यो। बाटी ठुलो होइन नि सानो। सबै खाइसकेपछि भोलिपल्ट बिहान उठेपछि गुरुले भन्नु, ए बाबु तिमी बनारस जाने भन्थ्यौ नि, जाने होइन? प्रभु अब नजाउँ, जान पर्दैन नारायण, किनभने उसको उठ्दा उठ्यो नि त, अब जानु परेन। त्यसो भएर यसलाई भनिन्छ पुनर्जन्मबाट मुक्ति हुनका लागि वासना रहित हुनुपर्छ क्या। वासना रहित नभएसम्म जन्म मृत्यु रहिरहन्छ भने त्यही हो, वासनाको जन्म हुन्छ। संसारमा हामीसँग तिनवटा चिज छ नि होइन, एउटा जीव छ, एउटा आत्मा छ, एउटा शरीर छ। जीव जन्म मृत्युमा जान्छ वासनाको कारणले, आत्मा परमात्मा जान्छ, शरीर जडेर खरानी बन्दछ। पुनर्जन्म के को हुन्छ? वासनाको हो होइन, अरू केहीको पनि पुनर्जन्म हुँदैन, वासनाको हुन्छ। त्यसकारण शास्त्रले के भनेको छ? वासना रहित हुनु नै मुक्ति हो भने हो। वासना रहित हुनु अर्थ इच्छा नहुनु, संसारिक वासनाबाट अलग हुनु कि यो यस्तो भइदिए हुन्थ्यो, त्यस्तो भइदिए हुन्थ्यो, यस्तो बनाउनु पाए हुन्थ्यो, त्यस्तो बनाउनु पाए हुन्थ्यो, घर बनाउन पाए हुन्थ्यो होइन, मन्दिर बनाउन पाए हुन्थ्यो, धारा पँधेरा बनाउन पाए हुन्थ्यो, यी हरेक कार्य जति पनि छ नि वासनायुक्त कार्यबाट अलग भएपछि मात्रै जन्म मृत्युबाट छुट्छ। जबसम्म त्यो वासनायुक्त भइरहन्छ तबसम्म जन्म मृत्यु रहिरहन्छ। त्यसकारण जन्म मृत्युबाट अलग हुनका लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण कर्म यो पनि हो, भाकल नगर्नु भने। इच्छा गरेपछि समाधान गर्नुपर्छ, समाधान गर्न सकिएन भने दोष लाग्छ। त्यसकारण महाभारत भने कहिल्यै पनि सङ्कल्प नगर्नु भनेको छ। महाभारत लाउँछु भने सङ्कल्प नगर्नु रे क्या। 18 पर्व हुन्छ नि महाभारतको होइन, 18 पर्वमध्ये एक पर्व, 2 पर्व, 3 पर्व गएर पढ्नु, वाचन गर्नु, पाठ गर्नु, पारायण हेर्नु, संस्कृतमा पढेको कथा पाठलाई नेपालीमा पनि अर्थ लाउनु। तर समग्र पूर्ण गर्नका लागि भने हामीले यहाँ गरे जस्तै गरेर आयोजना नगर्नु भनेको छ। त्यो सम्भव हुँदैन। त्यो 1,25,000 छ। त 1,25,000 श्लोकले सम्पन्न भएको महाभारतमा पनि यही लेखा छ। के लेखा छ भने तप परम कृतयुगे त्रेतायां ज्ञानमुच्यते द्वापरे यज्ञमित्याहु दान एकम कलौ युगे। अरे के लेखा छ त्यहाँ भने सत्ययुगमा यज्ञ, सत्ययुगमा तपस्या गर्नु, त्रेतायुगमा ज्ञान यज्ञ अर्थात् ज्ञान उच्यते ज्ञान उपासनाबाट मुक्ति पाउनु, द्वापर युगमा यज्ञ यज्ञादि पूजा पाठबाट मुक्ति पाउनु, कलौ दान एकम कलौ युगे कलियुगमा दान मात्रै प्रधान छ। त्यसो भएर दान गर्नाले नै मुक्ति मिल्दछ। कलियुगमा दानभन्दा ठुलो केही पनि छैन। दान रूपी जो पुण्य छ त्यो चाहिँ कलियुगमा अहिले पनि प्रतिष्ठित छ। त्यसकारण कलियुगमा अरू केही नभए पनि दान दिनलाई दुनियाँको दान गर्छन्, गर्दैनन्। हाम्रो यज्ञमा पो दोसल्ला उड्न पाइँदैन, पाल्की चढ्न पाइँदैन, डोली चढाइन्न, अनि गयो पुष्पवृष्टि गएर बजार डुलाइन्न, अनि पो पैसा दिन थर्र हुन्छन् त नारायण। हेर्नु त अहिलेका यज्ञमा बजारमा ठुला यज्ञ लाउने र जसले 1 लाख रुपियाँ दिन्छ त्यसलाई कारमा राखेर बजार घुमाउने पञ्चेबाजा बजाएर भन्ने भए मेरा लाख रुपियाँ त के हो र? नारायण राधा कृष्ण भगवानको सर्वस्व राजन सर्गस्य गुप्त्यार्थम च महाद्युति है। सुन्नुहोस् यहाँ के भनिएको छ, दान महान छ कलियुगमा, तर त्यो दान पनि गुप्त दानको जति पुण्य अरू केही पनि छैन भनिएको छ। गुप्तार्थम इत्याहुरे गजलले नसुन्ने गरी थाहा नपाउने गरी दान गर्छ भने त्यो चाहिँ दान धेरै पुण्यदाता छ। किन भनिबक्सेला भने दान दिएको कुरो दाहिने हातले दियो भने देब्रे हातले थाहा नपाओस्। अरे नारायण सुटुक्क दिने के प्रचार प्रसार गर्ने, फलानाले यति दिए ताली ठोक नभन्ने, नारायण प्रेमले दिने, श्रद्धाले दिने, त दिएको दान चाहिँ के हुनु पर्यो? गुप्त्यार्थम। अरे क्या अति गुप्त रूपले दिएको दानको धेरै महत्व छ। अध्यापनम अध्ययनम यजनम याजनम तथा दानम प्रतिग्रहम चैव ब्राह्मणा नाम कल्पयेत। हेर्नुहोस्, अब यसभित्र पनि दानका महिमा छँदैछ। दानभन्दा पनि अर्को महत्त्वपूर्ण के छ भने हरेक जातिले आफ्नो धर्मको पालना गर्नु। ब्राह्मणले के गर्नु? पढ्नु, पढाउनु, दान लिनु दिनु, यज्ञ गर्नु गराउनु। नारायण, ब्राह्मणले दान लिँदा दोष लाग्दैन। किन भने नि यही कथालाई अहिले कतिपय के भन्छन्, कति बाठा बाहुनहरू हेर आफूले मात्र दान लिने भन्छन्, हामीलाई त दिँदैनन्। नारायण, बाठा बाहुनहरू नारायण। त शास्त्रले के भनेको छ भने त ब्राह्मण उत्पत्ति हुने बेलामा ब्रह्माजीका मुखबाट प्रकट भएका हुन्, होइन? मुखबाट प्रकट भएका हुनाले उसले मुखको भरले खाने। नारायण, के हो त, कसरी गाली गरे भएन, अब पढै खाए। अब अहिले त्यही ब्राह्मणको छेउमा म के कम भनेर दुनियाँ कुदाकुद गरे पनि आखिरी आफ्नो कर्तव्य र कर्म त छँदैछ, छैन? त भन्न चाहिँ किन त भने ब्राह्मण मुखबाट प्रकट भएका हुनाले मुखको भरले खाने। क्षत्रिय पाखुराबाट प्रकट भएको उत्पत्ति हुँदाखेरि पाखुराको भरले खाने। नारायण, हेर्नुहोस् है, वैश्य जाति कहाँबाट प्रकट भएको? वैश्य जाति पिठौँबाट प्रकट भएको हुनाले उसले व्यापार वाणिज्य कर्म गर्ने, उद्योगपति बन्ने, छैन? अहिले पनि त वैश्य जातिहरू मारवाडीहरू हेर्नु विश्वमा सर्वोत्कृष्ट धनी भएका छन्, छैन? नारायण, बिचरो बाहुनले के पाउँछ? उसले बल्ल महिना दिन मन्दिरमा गएर पूजा गरेपछि तनखा। नारायण, ऊ भन्छ करोडपति अरबपति बनिएछ। अरबपति बनाउनलाई ब्राह्मणले दिन दिनै पूजा गरिएछ, पाठ गरिएछ, हे भगवान यिनको कल्याण होस्, यिनको जय होस् भनिएछ। अनि महिना दिन पुगेपछि 2-4 हजार दिन त हो। नारायण, हेर्नुहोस्, तनखा उसले खानै पाउँदैन, उसले घर खर्च गर्दै ठिक्क हुन्छ। नारायण, त्यसकारण वैश्य जातिको धर्म के रहेछ? व्यापार गर्नु। वैश्य जातिले व्यापार गर्ने बेला नाफा गर्दा दोष लाग्दैन। कति नाफा गर्ने रे? 20%। 100 रुपियाँ कमाएको लगानी गरेको छ भने 20 रुपियाँ काम नाफा गर्दा पाप लाग्दैन। तर ब्राह्मणले व्यापार गर्नु भने ब्राह्मणको अधिकारै छैन, उसले नाफा खानै पाइँदैन। नारायण, अब अहिले त अब कुन जातले के व्यापार गर्ने भन्ने थाहा छैन। पहिले पहिलेमा चाहिँ शास्त्रले चाहिँ यसो भनेको छ, ब्राह्मणले मुखको भरले खाने, क्षत्रियले के गर्ने? पाखुरा बजार्ने, राजनीति गर्ने, नारायण राजा काजी बन्ने, नेता बन्ने, ठुला बडा बन्ने। क्षत्रियलाई पहिला पहिला ब्राह्मणहरूले के गर्थे? क्षत्रियलाई राजा बनाएर आफू त्यही राजाको सेवा गरेर बस्थे, होइन? यदि ब्राह्मणले चाहेर हुन्थ्यो भने त आफू राजा बनेर क्षत्रियलाई चाहिँ तब दास बनाउँथे नि, होइन? त ब्राह्मणले के गरे? आफू चाहिँ राजाको सेवा गरेर राजाको कल्याण र हित चिताएर त राजा चाहिँ कसलाई बनाए? क्षत्रिय जातिलाई बनाए। किनभने ऊ पाखुराको बलबाट प्रकट भएको हुनाले त पुरुषार्थ गर्नका लागि पाखुरो चाहिन्छ। नारायण, पहिले पहिलेका क्षत्रियहरू त डराउँदैन थिए नि त। नारायण, अब अहिले त राधा कृष्ण भगवानको अनि।